भिआइपी सँगसँगै लोकप्रिय व्यक्तिको भविष्यवाणी गरेर सदैव सजग गराउँदै आइराख्नुभएको भीमेश्वर गुरुकोमा छ। गुरु नमस्कार, स्वागत छ।
जे होस्,
यति बेला सबैको चिन्ता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू के होला, देशको प्रधानमन्त्री को होला, गृहमन्त्री को होला, रासपाले बालेनलाई प्रधानमन्त्री नदेला कि भन्ने त्रास छ। ठ्याक्कै तपाईँले हेर्दै गर्दाखेरि चाहिँ के छ यो ध्यान दृष्टि हेर्नु भएको छ?
हेर्नुहोस्, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत मैले धेरैचोटि पटक पटक भन्दै के आएको थिएँ भने अहिलेका जति पनि नेताहरू छन् त्यो मध्येमा सबैभन्दा बढी राजयोग भएका व्यक्ति भनेको बालेन नै हुन्। बालेन प्रधानमन्त्री भयो भने भए, भएन भने फेरि रासोपामा लातालिङ्ग हुन्छ, पार्टी टुट्ने फुट्ने हुन्छ भनेर मैले पटक पटक भनिराखेको थिएँ, होइन? त्यो हुन्छ नै। त्यसैले बालेनलाई यदि रासोपालाई सुदृढीकरण गरेर हामी पुराना जस्ता होइनौँ, हामी नयाँ हौँ र हामी छुट्टै तरिकाबाट जान्छौँ भन्यो भने उहाँको चुनावी नारा पनि त्यही थियो, होइन? त्यही अनुसार बालेन प्रधानमन्त्री हुनैपर्छ।
बालेन प्रधानमन्त्री भयो भने गृहमन्त्रीको नाममा त 3-4 जना आएको छ, आरबाट पनि आएको छ, डीबाट पनि आएको छ। कुन अक्षर चाहिँ देशको लागि अहिले फाप्ने यो अक्षर हो?
अब डी पनि फाप्दैन, आर पनि फाप्दैन,
दुवै हुँदैन।
दुवै फाप्दैन।
तर डीको त धेरै चर्चा छ, सम्भावना धेरै भन्ने छ।
हो, अब डीको धेरै ऊ छ है, तर उहाँले यदि गृह मन्त्रालय सम्हाल्नु भयो भने पहिलाको जस्तै 1 वर्ष 6 महिने गृहमन्त्री हुनुहोला। त्यहाँपछि फेरि चेन्ज भयो भने त नेपाली जनताले पाउँछ कि?
यो त अब त बहुमतको 2/3 सरकार बन्दैछ, जसको त 5 वर्षसम्म कसैले हल्लाउन नसक्ने बलियो।
हो, हाम्रो भनाइ के भने प्रधानमन्त्री भए पनि 5 वर्ष प्रधानमन्त्री हुनु पर्यो एकैजना, गृहमन्त्री भए पनि एकैजना हुनु पर्यो, होइन? तपाईँले अहिले जब डी भन्नुभयो भने डिपी अर्यालै भन्नुभएको होला, होइन?
हो।
उहाँ गृहमन्त्री भएर लामो समयसम्म गृह मन्त्रालयको गृहमन्त्री बन्ने योग छैन। उहाँको धेरैमा 1.5 वर्ष म्याक्सिमम्, नभए 6 महिनै वर्ष दिनको गृहमन्त्री हुन्छ। त्यहाँपछि आर जाला, होइन? त्यो होइन। बरु अब रविज्यूको चाहिँ सबैभन्दा राम्रो योग चाहिँ उहाँ पार्टी मैले त यो त बारम्बार भनिसकेको छु, उहाँ कुनै पनि मन्त्रालय नखाएर प्रधानमन्त्रीको लोभ नगरिकन, होइन, पार्टी सभापति नै बनेर पार्टीलाई नै सुदृढीकरण गरेर, होइन, लानु
त्यो चाहिँ उपयुक्त।
एकदम उपयुक्त हो।
भनेपछि पार्टी रविले सम्हाल्ने, देश बालेनले सम्हाल्ने हो।
त्यो गरे एकदम राम्रो हो। फेरि बालेनजीमा चाहिँ एउटा के छ भने जनताको आवाजै नसुनिदिने, होइन, मै हुँ भनेर हिटलर जस्तो काम गर्ने स्वभाव छ। यो अब यो शताब्दीमा त्यो अलिकति चल्दैन पनि
भनेपछि बालेन शाहको स्वभाव भनेको पार्टीको नीति एउटातिर छ, उहाँको सोच अर्कोतिर, रफ्तारमा हिँडिने तर पार्टीको अर्थात् त्यहाँको सल्लाह सुझाव नलिने हो कि भन्ने डर चाहिँ छ।
हो। जसरी नगरपालिका चलाउनु भएको थियो त्यसरी नै प्रधानमन्त्री त चल्दैन,
चल्दैन।
अनि त्यसरी त फरक छ, होइन?
नगर चलाउनु र देश चलाउनु फरक हो।
त्यसैले अब डोजर चलाए जस्तो देश चलाउने हो भने त चल्दैन, फेरि भड्खालोमा जान्छ, होइन? अब त्यो कसरी जानुहुन्छ त्यो अब उहाँकै उसमा, उहाँहरूकै हातमा छ।
बालेन सच्चिनु पर्यो,
बालेन सच्चिनु पर्यो।
तब चाहिँ 5 वर्ष कार्यकाल सफल रहन्छ र जनताले पनि मन पराउँछ। तर बालेन शाहहरूलाई अहिलेको समय ठ्याक्कै कतिको तपाईँको ध्यान दृष्टिले हेर्दै गर्दा कतिको सहज छ? तपाईँले त भन्न त यो 1 वर्ष चाहिँ कठिन छ भन्नुभएको थियो।
एक वर्ष एकदमै कठिन छ उहाँको, किनभने मैले बारम्बार भनिराखेको छु पितृशोक छ। साँच्ची नै भने बालेनजी त तम्सिनु पनि नहुने, यो एक वर्ष चाहिँ म प्रधानमन्त्री बन्दिनँ, अरू नै कसैलाई प्रधानमन्त्री बनाएर, होइन, उहाँ उप प्रधानमन्त्री परराष्ट्र कुनै बनेर प्रधानमन्त्रीले के गर्छ कसो गर्छ त्यसलाई पुरा बुझेर मात्रै उहाँ प्रधानमन्त्री बन्नु एकदमै सही थियो एक वर्षपछि। अहिले नै तातो तातो उहाँ प्रधानमन्त्री बन्दाखेरि लामो समय उहाँको पनि प्रधानमन्त्री ऊ चाहिँ के अरे टिक्दैन त।
तर जनता पनि यो भन्छ नि त, हामीले त बालेन शाह प्रधानमन्त्री हुन्छ भनेर भोट हालेको, रासपालाई होइन। यो अहिले जति पनि आएको छ झन्डै 70% बालेनको भोट आएको भन्ने छ।
बालेनलाई प्रधानमन्त्री बनाएन भने देशमा अर्को विद्रोह होला भन्ने डर पनि त छ नि फेरि।
होइन, त्यो यस्तो छ तपाईँको बालेन शाह पहाडी भोट जति पनि छ त्यो रविको मुखले आएको भोट हो। हेर्नुहोस्, पहाडी स्थानमा पनि तराईमा आएको जति पनि भोटहरू छ होइन, बालेनको अब जनसङ्ख्याको आधारमा अहिले पहाडमा भन्दा तराईमा बढी जनसङ्ख्या भएको कारणले गर्दाखेरि होइन बालेन सरकार बालेन सरकार भनेको। तर बालेनज्यूको डिप्लोमेटिक अब कस्तो छ, बालेनज्यूको अलिकति विगतै हेर्ने हो भने पनि उहाँको स्वदेशीभन्दा विदेशीहरूसँग साँठगाँठ एकदमै धेरै देखिन्छ। त्यसले गर्दाखेरि कता कता यो हाम्रो स्वाभिमानपट्टि आँच आउने काम त गर्ने होइन भन्ने सबैभन्दा ठुलो डर चाहिँ यहाँनिर छ।
गुरु, त्यसो भए महानगरपालिकामा हुँदै गर्दा ग्रेटर नेपालको नक्सा पछाडि राखेका बालेन शाहले प्रधानमन्त्री भयो भने प्रधानमन्त्री कार्यालयमा ग्रेटर नेपालको नक्सा टाँसिन्छ, सम्भावना छ?
ग्रेटर नेपालको नक्सा त उहाँले टाँस्नुहुन्छ, तर उहाँकै कार्यकालमा त्यो ग्रेटर नेपालको भन्दा पनि अहिले भइराखेको नेपालभन्दा पनि सानो नेपाल बन्ने चाहिँ ठुलो डर छ,
भनेपछि झन् खतरा।
जनखतरा
बालेन शाह प्रधानमन्त्री भएपछि झन् खतरा।
हो।
तर जनता त बालेन शाहमाथि विश्वास गर्छन्। उनीले त साँच्चीकै देशमा हेर्नुहोस् त हिजो
हेर्नुहोस्, नेपालमा जनताले तपाईँको यसरी नै अन्धो भएर हाम्रा माओवादीका प्रचण्डलाई पनि गरेकै हुन् होइन, केपी बा I love you भनेका पनि हुन् होइन, ज्ञानै चोर देश चोर भनेको आज राजा आओ देश बचाऊ, राजा आओ देश बचाऊ भन्दैछन् होइन। यो केही दिनको तातो तातो नारा मात्रै हो होइन, सधैँभरि टिक्दैन। आज नै चुनाव पछाडि चाइना यति सक्रिय भइराखेको छ, इन्डिया त्यत्तिकै सक्रिय भइराखेको छ भने अमेरिकन एलायन्सहरू त्यत्तिकै चलबल गरिराखेको छ होइन। अनि जसरी बालेनजीले हिजो नगर प्रमुख हुँदाखेरि चाइनाको भ्रमणलाई रद्द गरेर अमेरिकातिर अलिकति बढी, युरोपतिर अलिकति बढी चासो दिने र अमेरिकन एलायन्समा अलिकति बढी ऊ गर्ने र अमेरिकन युथ फोर्सको सदस्य नै बनिदिने होइन। र अब के अरे रासोपाको साँच्ची नै भन्दा है गहिरेर नेपालीहरूले बुझेका छैनन्। हेर्नुहोस्, रासोपा भने राष्ट्रिय स्वतन्त्र पार्टी होइन भनेको अब के अरे अमेरिकाको नेसनल फ्रिडम पार्टीको झन्डा, उहाँको झन्डा एउटै छ। उहाँको जुन नील क्रान्ति भन्ने एउटा क्रान्ति छ कपडा, निलो ड्रेस, ब्लू बस होइन, यस्ता कार्यहरूले गर्दा ठ्याक्कै अमेरिकन नीतिसँग उहाँहरूको नीति मिल्छ।
हो।
त्यसैले कता कता फ्री टिबेटको नाराहरू पनि धेरै गम्जिराखेको छ होइन। त्यो गर्दाखेरि कता देशै टुक्रिने हो कि भन्ने ठुलो डर छ। र उहाँका केही प्रतिनिधिहरू यस्ता पनि छन्, हिजो पनि बोलेका हुन् होइन, नेपालमा सैनिक हटाउनुपर्छ, सैनिकलाई एकदम न्यून गर्नुपर्छ होइन, भारतलाई चाहिँ एकदमै नजिक ल्याएर चाहिँ होइन भारतै हाम्रो चाहिँ अभिभावक हो भनेर भारतको खुट्टा ढोग्नुपर्छ, शरण लिनुपर्छ, रक्षा नीति भारतलाई दिनुपर्छ, भुटानीकरण नेपाललाई गर्नुपर्छ भन्ने त होइन उहाँका वरिष्ठ नेताहरू पनि हुनुहुन्छ।
भनेपछि त
त्यो कारणले गर्दाखेरि नेपालीहरूले हाई हाईमा भोट त हालिहाले होइन, ती हाल्नेहरूले पनि अहिले पसिना चाहिँ बिस्तारै बुझेर पसिना चुहाउँदैछन्।
यो चुनाव लगत्तै रवि लामिछाने बिरामी हुनलाई चाहिँ के हो यसको सङ्केत?
अशुभ, अशुभ
देशलाई कि पार्टीलाई कि व्यक्तिलाई?
देशलाई, पार्टीलाई र व्यक्तिलाई सबैलाई।
भनेपछि रवि लामिछाने अहिले बिरामी हुनु भनेको देशको लागि अनिष्ट हो।
भयो।
यो त सामान्य रोगाखोकी ज्वरो त जसलाई पनि आउँछ, तर त्यसलाई अनर्थ लिनु मिल्छ र?
होइन, त्यो मात्रै होइन, उहाँको त्योभन्दा अगाडि उहाँ जेलबाट निस्केर फेरि खुट्टामा घाउ हुनु होइन, त्यहाँपछि चुनाव सिद्धिने बित्तिकै अब पार्टीको नीतिहरू बनाउनु पर्ने, कसलाई कुन कुन स्थानमा राख्नुपर्ने बेलामा होइन, पार्टीको लागि बृहत् काम गर्नु बेलामा हस्पिटलमा रहनु होइन, यो भनेको अशुभ समय हो। यो सङ्केत हो तपाईँको,
सुधार्न मिल्छ?
मिल्छ कि नमिल्ने। जसरी उहाँहरूले, मैले अघि नै भनिसकेँ त, तपाईँहरूभन्दा अब नेक्स्ट उहाँ पनि हुनुहुन्थ्यो, उहाँहरूको अलिकति सुधारेको चाहिँ मैले कहाँनिर देखेँ भने नि, उहाँहरूले जितेका जति पनि जित्नुभएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले जित्ने बित्तिकै पशुपतिमा गएर एउटा बृहत पूजा गर्नुभयो होइन।
हो
त्यसले जनतालाई अलिकति धर्मपट्टि झम्कायो भने आज म दक्षिणकाली गएको थिएँ पूजा गर्न, बोका पूजा गर्न गएको थिएँ।
हो।
त्यहाँ केही रासोपाका विजय हुनेहरू पनि दक्षिणकालीमा पूजा गर्न आउनुभएका रहेछन्। उहाँहरूसँग एकछिन गफ पनि भयो होइन। त्यो गर्दाखेरि अब रासोपामा साँच्चीकै जनताले सोचेको जस्तो होइन, अलिकति भिन्नता छ कि भन्ने कता कता लागेको छ। यो खेल हो भन्न सकिँदैन, तर देश केही परिवर्तनमा आउँछ भन्ने आशा चाहिँ मलाई पनि लाग्यो।
आज ठ्याक्कै तपाईँ पूजा गर्न जाँदै गर्दाखेरि देशप्रति तपाईँले उसो त देशमा विभिन्न घटनासँग भविष्यवाणी गर्दाखेरि दक्षिणकाली मातालाई शिरमा राखेर हेर्नुहुन्छ, आज केही देख्नुभयो पूजा गर्न जाँदा तपाईँको दिमागमा अर्थात् तपाईँलाई हुन्छ नि तपाईँको अब कसरी?
हो हो हो, देशमा अब ठुलो सङ्कट सुरु हुँदैछ त्यो चैत 1 गतेपछि होइन। चैत 5 गतेपछि त धेरै नै ठुलो सङ्कटमा देश जाँदैछ। धेरै मानिसहरू पनि विभिन्न रोगले अब संसारमै, नेपालमा मात्र नभएर संसारमै ठुलो अनिष्ट हुँदैछ। त्यो सङ्केत भएका कारणले गर्दाखेरि मैले दक्षिणकाली आमालाई बलि नै दिएर बरु पशु बलि उच्च हुन्छ मानव बलिभन्दा होइन। यो मानव बलि चाहिँ रोकियोस्, मानव चाहिँ कसैको नि बलि नबनुन्, बलिका बोका नबनुन्। कुनै पनि यो अब विभिन्न पार्टीका झन्डाहरू उठाएर होइन बाटोमा जसरी जेनजी भाइ बहिनीहरूले रगत बगाए होइन, उनीहरूको सपना न त पुरा भयो न त अब बगाउनेहरूको सपना पनि पुरा हुनेवाला छन् होइन। त्यसैले यस्ता अनिष्ट नहोस् भन्नको लागि मैले पूजा गर्न गएको थिएँ। तर आमाले तिमी एउटाले मात्र गरेर यो सम्भव छैन होइन, you can't they can भन्नुभयो क्या। त्यो भने मतलब तिमीले सक्दैनौ, तिमीहरू सबैले सक्छौ भन्नुभयो। म एउटाले सक्दिनँ, सबै नेपालीले मिल्यो भने सक्छन् भनेर भन्नुभयो। अब हेरौँ नेपालीहरू कहाँसम्मको बुझ्ने छन् र विवेक भएका छन् होइन। अब चुनावी नतिजा हेर्ने हो भने त साँच्ची नै विवेक नभएका जनता र धर्म हराएको देश रहेछ भन्ने कुरा मैले प्रमाणित गरेँ। कसरी प्रमाणित गरेँ भने डाक्टर सुशील शर्मा उहाँ कहिले पनि नेपाली काङ्ग्रेसको भएर नि नेपाली काङ्ग्रेसको भन्नु भएन र उहाँले जहिले पनि देश र जनताको लागि उच्च काम गर्नुभयो। जेनजी आन्दोलनदेखि लिएर उहाँकै कार्यक्षेत्रमा 100वटा भन्दा बढी एम्बुलेन्स बाँड्नुभयो भने उहाँको क्षेत्रमा कुनै पनि बिरामीलाई उपचारको कमीले मर्न दिनु भएन र कुनै पनि घरमा आगो बलेको छैन भने त्यो घरमा चाहिँ आगो बालिदिने काम गर्नुभएको थियो। त्यस्ता व्यक्तिलाई पनि नेपालीले चिनेनन्, जसको घरमा भात खाए, जुन थालमा भात खाए त्यही थालमा नेपाली जनता अग्निरहेछन् भन्ने कुरा प्रमाणित भयो होइन। त्यसैले नेपाली जनतामा त्यति विवेक छैन। विवेक नभएको, विवेक हराएका जनता र धर्म हराएको देश हो, यहाँ जे पनि हुनसक्छ। त्यसैले यो नै हुन्छ भनेर चाहिँ मैले भन्दिनँ। आमाले पनि मलाई त्यही भन्नुभयो।
अब यो भन्दै गर्दाखेरि यता कुलमान घिसिङ पनि हारे, बत्ती जाँदा कुलमान सम्झिने, तर भोट हाल्दाखेरि कुलमान बिर्से सबैले।
हेर्नुहोस् त, त्यो त मैले कुलमानजी हार्नुहुन्छ भनेको थिएँ त होइन।
हो।
किन यो देशै त्यो हो क्या, राम्रो गर्ने मान्छेले, असल गर्ने मान्छेले स्थान कहिले पनि पाउँदैन क्या। के रविजीको र एउटा व्यक्ति सच्चा व्यक्ति रहेछन् भन्ने कुरा मैले प्रमाणित गरेँ। त्यो के अरे अमलेश, उहाँको नाम पनि थाहा छैन, अमलेश कुमार के गगन थापासँग जित्नुभयो नि हो, उहाँले चाहिँ मलाई के अरे मान्छे पनि पठाउनु भयो, खाता पनि पठाउनु भयो होइन।
हो। अमरेश कुमार सिंह।
धन्यवाद गुरु, तपाईँको भविष्यवाणी पनि पुग्यो, तपाईँको कारणले गर्दा मैले चुनाव पनि जितेँ।
ए हो र?
अहिले म उहाँले नै पठाउनु भएको होइन, जितेँ, तपाईँलाई धन्यवाद।
ए
म समयको व्यस्तताले भेट्न आउनु पाइनँ, दर्शन गर्न आउनु पाइनँ, केही दिनमा आउँछु, तपाईँकै आउँछु म दर्शन गर्न, अहिले मेरो मान्छे पठाएँ भनेर उहाँले मान्छे पठाउनु भयो। खुसी लाग्यो होइन, खुसी लाग्यो।
भनेपछि चुनावको बेला अमरेश कुमार सिंहको भविष्यवाणी गरिदिएपछि तपाईँलाई उहाँले सम्झेर यो के भन्छ पहेँलो वस्त्र र यो रुद्राक्षको माला पठाइदिनु भयो।
हजुर
त्यसपछि फोनमा पनि भन्नुभयो कि म चाँडै आउँदैछु, तपाईँले गरेको भविष्यवाणी पुरा भयो भनेर।
हजुर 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 हजुर।
कतिको खुसी हुनुहुन्थ्यो उहाँ?
उहाँ खुसी हुनुहुन्थ्यो, किनभने उहाँ डगमगाइ पनि सक्नुभएको थियो अरे चुनावमा होइन। जब त्यो मेरो भविष्यवाणी भाइरल भयो होइन, त्यहाँपछि उहाँलाई पनि ठुलो हिम्मत आयो भनेर त्यो कुरा सुन्दा पनि खुसी लाग्यो मलाई।
भनेपछि उसो त तपाईँले चुनाव अगाडि गगन थापाले हार्ने र अमरेश कुमार सिंहले जित्ने त दाबी नै गर्नुभएको थियो, त्यो पुरा पनि भयो।
दाबी नै गरेको थिएँ मैले, पुरा पनि भयो।
धेरै भविष्यवाणी तपाईँको मिल्दा मिल्दै पनि तपाईँमाथि आलोचना भए, प्रश्न गरे।
हो, त्यो एउटै फागुन म कहिले पनि यो कुरामा म चुक्दिनँ होइन, झुक्दिनँ। यदि सुशीला कार्कीले प्रतिबद्धता गरे अनुसार चाहिँ फागुन 21 गते चुनाव गर्न सकिन् भने म घाँटी काटिदिन्छु भनेको थिएँ होइन। यो आधारमा भनेको थिएँ कि उहाँले 45 दिनभित्रमा कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्छु अनि चुनाव गराउँछु भन्नुभएको थियो। कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर उहाँले चुनावै गर्न सक्दिनन् भन्ने कुरा 100% थियो। त्यसैले मैले 100% भने हो होइन। अब जनताले त्यतिसम्म विवेक लाएनन् क्या होइन।
होइन, छोटो भिडियो, छोटो क्लिप बजारमा गयो।
त्यो त होइन पुरा हेर्नु पऱ्यो नि त जनताले होइन। पुरा नहेरिकन एकतर्फी लाएर त्यो त मूर्खको देश भनेर भनिन्छ नि त। हेर्ने मान्छे त हाँस्छ नि त, पुरा हेर्ने मान्छे त यो गुरुले त यसो भनेको थियो, यसरी भएन भनेर पुरा भिडियो हेर्ने मान्छे त हाँस्छ नि त ती मूर्खहरूलाई सम्झेर होइन। अनि त्यो त म अहिले पनि भन्छु कि अब 84को चुनाव 82मा मात्रै गराउनु भयो उहाँले, कार्की आयोगको प्रतिवेदन त अझै पनि सार्वजनिक गर्न सक्नु भएन। अब उहाँले फेरि के गर्दै हुनुहुन्छ भने यो राजसभाको जुन अब आउने सरकारलाई सुम्पिदिनु भएको छ। अब त्यो कार्की आयोगको प्रतिवेदनमा यति धेरै दोषीहरू छन् कि अहिले चुनावमा प्रतिस्पर्धा गरेर जितेकाहरू पनि यति धेरै सिंहदरबार जलाउनेमा छन्। अब यहाँ कुरा आयो यतातिर के, अब साँच्ची नै एकतर्फी केपी बालाई मात्रै दोषी बनाएर जेल हाल्ने हो कि ती सिंहदरबार जलाउने होइन, सर्वोच्च अदालत जलाउनेलाई पनि जेल हाल्ने हो त? प्रश्न यहाँनिर छ त। त्यो जेनजी भाइहरूलाई अगाडि जाऊ जाऊ भनेर पुस गरेर जबरजस्ती गोली हान्न लगाउनेलाई पनि जेल हाल्ने कि नहाल्ने त? 10,000 पेजको त्यो प्रतिवेदन छ, अनि के त्यो प्रतिवेदन कार्यान्वयन होला त? अनि
चुनावको बेला बोलेको 6-7वटा बुँदा त नेपालमा पारित हुँदैन, अर्थात् कार्यान्वयन हुँदैन। अब त्यो 10,000 को सम्भव छैन।
छैन। अनि फुस, हजुर फुस, त्यही हो।
भनेपछि हात्ती आए हात्ती आए फुस्स। कार्की आयोगले पनि
अनि कसैले हेर्नुहोस् त, अब त्यो भाइ बहिनीको खुन त्यतिकै कसैलाई कारवाही गर्न सक्दैन। यदि केपी शर्मा ओलीलाई कारवाही गर्ने हो भने ती सिंहदरबार जलाउनेलाई पनि कारवाही गर्नु पर्यो।
हो।
सिंहदरबारलाई हो जलाउनेलाई कारवाही गर्ने हो, फेरि चुनावै अर्को गराउनु पर्छ। हेर्नुहोस् यहाँ ठुलो देश गयो द्वन्द्वमा पनि। अब फेरि हेर्नुहोस् है, अदालतहरू एक्टिभ हुँदैछन्, किनभने यो त जबरजस्ती जेनजी आन्दोलनको भरमा बनेको सरकार हो होइन, कुनै संवैधानिक सरकार थिएन। त्यति मात्रै नभइकन के अरे नेपाली काङ्ग्रेसले जुन विवाद थियो, गगन थापा सभापति भएका छैनन्, हाम्रो पूर्ण केन्द्रीय समितिको बैठकले चाहिँ उहाँलाई सभापति बनाएको होइन भन्ने थियो भने गगन थापा हार्नुभयो होइन। अब त्यहाँनिर चाहिँ निर्वाचन आयोगले एकलौटी गरेको निर्णयलाई न्यायालयले मान्ने हो कि होइन, त्यो पनि पेन्डिङमै छ। यदि त्यो मानेन भने त फेरि चुनाव त फेरि पछि हुन्छ, फेरि दोहोरिन्छ।
हो।
त्यसमा नेपाली जनताले कसरी बुझ्छन्? यहाँ त ठुलो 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 देश अब यहाँनिर भाँडो जाँदैछ,
अब भनेपछि जनताले जुन खालको अपेक्षा गरेर अहिले मत दिएका छन् त्यो अपेक्षा पुरा हुने सम्भावना छैन, न्यून।
कदापि कदापि हुन सक्दैन। हजुर।
कसले गर्छ त? हिजो शाहले बनाएको देश फेरि पनि शाह नै प्रधानमन्त्री हुँदा पनि भएन भने अब को आएर हुन्छ त?
होइन होइन, यो पातलो सरम हो, यसैमा विवाद छ क्या। उहाँ शाहले पनि के गर्नुभयो भने उहाँ पातलो छ, तेली शाह, तेल बेच्दै हिँड्ने शाह, कहाँ राज्य एकीकरण गर्ने शाहसँग म तेल बेच्दै हिँड्ने शाहको चाहिँ कुममा कुम मिलाएर हुन्छ? हुँदैन नि। म छेत्रीको छोरा होइन, गुरुङसँग काम मिलाएर हुँदैन नि त। उहाँहरू त गुरुङ गुरुङै हो नि त, शाह शाह नै हो क्या, थापा थापा नै हो, गुरुङ गुरुङै हो होइन। त्यसरी अब जबरजस्ती के अरे पातलो शाहलाई मोटो शाह बनाएर म शाह हुँ भन्नु त शाहले बनाएको शाह, तपाईँको प्रश्न गलत भयो पत्रकार महाशय, त्यसलाई सच्याउनुहोस्।
होइन, हातेमालो गर्ने क्रममा कतै 4 जना चाहिन्छ भने 3 जना मात्रै आफ्नो जातको भयो भने अर्कोले आएर हातेमालो गरेर उचालिदिएको खण्डमा पुग्ने ठाउँ गन्तव्यसम्म त पुग्छ नि त।
पुग्छ, त्यसरी पुग्छ, तर त्यो क्षणिक मात्रै ठिक छ क्या तपाईँको, क्षणिक मात्रै ठिक, किनभने म अनुहारमा, मेरो अनुहार कालो छ होइन, जबरजस्ती सेतो पोतो लाएर एकछिन गोरो भयो भने फेरि यथार्थ मुख धुँदा त कालै हुन्छ तपाईँको, त्यही त हो होइन र?
हो। भनेपछि अघिल्लो शाहले जुन खालको सपना देखेका थिए यो अहिलेको शाहले पुरा गर्दैन।
गर्दैन, गर्दैन, कदापि गर्दैन।
यो हिसाबले त बालेन्द्र शाहको भविष्यवाणी त तपाईँले गर्दै गर्दाखेरि त उनलाई पो
अघिल्लो शाहको नीति के थियो भने विदेशी हस्तक्षेप सधैँ सधैँ, गोराहरूले यो देशमा पाइलो टेक्यो भने पनि यो देशमा रुद्री लाउनुपर्छ, हवन गर्नुपर्छ, किनभने अपवित्र पाप भयो, अपवित्र मानिसले देशमा पैताला टेक्यो भन्ने थियो भने अहिले पातलो शाहले चाहिँ गोराहरूले शासन गर्नुपर्छ, गोराहरूको नीति नै हामीले अप्नाउनुपर्छ, नेपाली ओम भन्ने कुरा चाहिँ उ गरे पनि हुन्छ, गाईको मासु खाए पनि हुन्छ भन्ने शाहको त्यो छ क्या। त्यो दुईटामा भिन्न छ क्या, सिद्धान्त भिन्न छ क्या। चार जात 36 वर्णको फुलबारी हो भन्ने चाहिँ त्यो शाह हो भने होइन, चार जात 36 वर्णको फुलबारी होइन, संयुक्त राष्ट्र सङ्घको फुलबारी हो, अमेरिकाको फुलबारी हो भन्ने यो शाह भन्ने, त्यसमा फरक छ।
अब यो बाहेक तपाईँले जुन खालको देशका विभिन्न व्यक्तिहरूको भविष्यवाणी गर्नुभयो, त्यो सँगसँगै देशमा रक्तपात हुन्छ भन्नुभयो, त्यो पनि मिलिरहेको छ। देशको भिआइपीको घरमा ठुलै एउटा ग्रहदशा छ, त्यो सार्नपर्छ भन्नुभयो। आज मात्र केपी शर्मा ओलीको अर्थात् उहाँलाई पितृशोक पर्यो।
यो त केही पनि होइन पत्रकार महाशय। मैले संसारकै ठुला ठुला नेताहरू जाँदैछन् भने गए पनि अझै पनि जाँदैछन् र संसारकै इभन अमेरिका जस्तो देशको नक्सा बदलिँदैछ, नक्सा बदलिँदै संसारकै नक्साहरू परिवर्तन हुँदैछन् र नेपालका नेताहरू त दुई चारजना जान्छन् जान्छन् होइन, संसारकै ठुला ठुला नेताहरूले पनि अब पृथ्वी छोड्ने योग छ होइन। यो अब आउँदै गरेको यो चैतदेखि भनौँ वैशाख आइहाल्यो होइन, 83 चाहिँ उच्च साल भनेर चाहिँ हामीले भन्नुलाई चाहिँ अलिकति खतरायुक्त छ, तपाईँको भन्नु मिल्दैन।
भनेपछि अमेरिकाको पनि नक्सा फेरिँदैछ। तपाईँले नेपालको मात्रै होइन अमेरिकाको पनि भविष्यवाणी गर्नुभयो।
हजुर हजुर हजुर, संसारकै गर्दैछु मैले।
पूजा गर्नु नै हुन्छ फेरि यस्तो रोक्नको लागि अमेरिकाको ग्रहदशा।
अघि नै मैले भने नि, I can't we can भने नि, म एउटाले सक्दिनँ, सबै मिल्यौँ भने सक्छौँ मैले भने नि। देवीले नै भन्नुभयो नि त, you can't they can भन्नुभयो नि त, उनीहरू सबैले सक्छन् तिमीले मात्र सक्दैन भनेर, त्यही हो कुरा।
रोक्यो भने रोकिन्छ त।
रोक्यो भने रोकिन्छ किन?
भनेपछि अमेरिकाले त बुझ्नु पर्यो त, आफ्नो नक्सा खुम्चिँदैछ बदलिँदैछ भने यथावत राख्नको लागि त तपाईँहरू जस्ता धर्मगुरुहरूलाई लगेर होम लगाउने कि यज्ञ भनौँ न जस रोक्नको लागि विभिन्न खालका प्रावधान होला तपाईँहरूको।
म अर्कै देशमा पनि पास्टरहरू छन्, चर्चहरू छन् होइन, जनताको कुरा सुनिदिनु पऱ्यो। अहिले अमेरिकामा पनि ठुलो नाराहरू, स्टप वार स्टप वार, यो लडाइँ चाहिँ बन्द गर, लडाइँ बन्द गर भनेर ठुलो जनताहरू उठिरहेका छन्। जनताको कुरा सुनिदिनु पऱ्यो क्या सबैभन्दा ठुलो होइन। तपाईँको कहिले कहिले मान्छेको के हुन्छ भने अहमताले के, घमण्डले क्या मानिसलाई खरानीमा पुऱ्याउँछ क्या होइन।
हो।
एउटा देशको घमण्डले संसार आज होइन आतङ्क हुँदैछ। हेर्नुहोस् है, मैले तपाईँहरूलाई धेरै अगाडि भनेको थिएँ नि, अब नेपालीहरूले चाहिँ घर घरमा ग्यास स्टक राख, खाद्यान्न स्टक राख, सङ्कट आउँदैछ भने त आयो नि, आयो होइन, मिल्यो होइन, होइन।
हो, आयो। हो।
अब घरमा अहिले ग्यास छैन, अब हुँदा हुँदा चामल पनि हुँदैन, खाद्यान्न बन्द हुन्छ, सङ्कट आउँदैछ भने यो आउँछ क्या तपाईँको। अब हो यति मात्र हो। मेरा केही भक्तजनहरूले भन्छ, गुरु तपाईँले भनेको यस्तो यस्तो थियो, तर गाडीको त एक्सिडेन्ट भयो, छोयो मात्रै, मान्छे मरेन भन्नुभयो कि। हो यति हुन्छ क्या। ठुलो सङ्कट हुने ठाउँमा सानो सङ्कट हुन्छ, हुन चाहिँ हुन्छ हुन्छ
तपाईँकोमा आउने भक्तजनहरूले चाहिँ तपाईँको जुन अघिल्लो अन्तर्वार्ता विवादित भयो नि, तपाईँ त भन्नुहुन्छ यो विवादित हुँदै होइन, तर जसरी विवाद गराइयो छोटो क्लिपले तपाईँलाई अलिकति आरोप लगायो।
होइन होइन होइन। मेरा भक्तजनहरू त यति हुनुहुन्छ सबैले। आज एउटा भक्तजनले के भन्नुभयो नि मलाई, गुरु हेर्नुहोस् त तपाईँले भन्नुभयो थियो केपी शर्मा ओलीको यस्तो यस्तो छ भनेर, आज ठ्याक्कै यस्तो भयो भनेर मलाई भक्तजनले फोन गर्नुभयो होइन। अनि मैले त सबैको अगाडि भने मेरो गुरुले यसो भन्नुभएको थियो, को गुरु हो भन्दा भीमेश्वर गुरु हो, कहाँ हुनुहुन्छ, फल्ना ठाउँमा हुनुहुन्छ भनेर भने मैले त। अनि गर्व गरेर उहाँले चाहिँ चिच्चै चिच्चै फोन गर्नुभयो। त्यति गर्व गर्नुपर्ने छैन मलाई, म त एउटा मानव हुँ, देवीको भक्त मात्रै हुँ होइन। यो सबैले गर्न सक्छन् क्या होइन।
यो मलाई एउटा अचम्म लाग्छ, जुन व्यक्तिहरू पाखण्डी भन्छन् नि हामीलाई, ती पाखण्डी भन्ने व्यक्तिहरूलाई पनि म के भन्छु भने धेरै होइन, तिमी 6 महिना मात्रै कष्ट गर, तिम्रो शरीरलाई बदल भने मतलब तिम्रो कपडा बदल, खानपिन बदल, तिम्रो बोलीचाली बदल, 6 महिना प्र्याक्टिस गर, अनि तिमीले साँच्ची नै थाहा पाउँछौ हामी पाखण्डी हो कि अहिले तिमीले जसलाई पाखण्डी भन्दैछौ होइन त्यो तिमी आफै पाखण्डी हौ भनेर कि।
त्यस्तो आरोपहरू पनि आउँछ हजुरलाई।
मात्र 6 महिना के जसले आरोप लाउँछ नि त्यो मान्छेले मात्र 6 महिना अर्थात् 3 महिना, एकै महिना मात्र के ऊ प्रत्येक दिन एकै महिना मात्र ऊ प्रत्येक दिन पशुपतिमा गएर 2 घन्टा बसोस् क्या, अनि त्यो लास जलाएकोलाई मात्रै हेरेर के 2 घन्टा बसोस् क्या। त्यहाँपछि 1 महिनापछि उसले साँच्ची नै यी गुरुहरूले भनेको सत्य रहेछ, पाखण्डी त म रहेछु भनेर प्रमाणित गर्छन्। प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्छ नि। प्र्याक्टिसै नगरी हावाको भरमा भनिदिएर होइन
भनेपछि प्र्याक्टिस गऱ्यो भने जो कोही पनि गुरु बन्न सक्छ, जो पनि भविष्यवाणी गर्न सक्छ।
सक्छ सक्छ, तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु, अहिले जन्मिँदै गरेको बच्चाले पनि सक्छन् होइन। तर जति यङ अवस्थामा, सुरुवात अवस्थामा हामीले त बच्चादेखि गर्दै आयौँ नि त यो त जति अब बुढो भइसकेपछि जति गाह्रो हुन्छ भने सुरुवाती पेजबाट गर्दै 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 आयो भने है। तपाईँहरूले देख्नुभएको छ त हिजोको खलेहरू, ड्राइभरहरू होइन, तपाईँको बसमा ठुलो गरेर सिटी बजाउनु जान्नेहरू आज ठुल्ठुला गुरु भएछन् त है, किन उनीहरूले प्र्याक्टिस गरे क्या।
हो।
अनि हिजोको त खलासी मुजी खाते होइन भन्नु त्यो खासै उच्च होइन क्या।
हो।
अब उहाँको शिक्षाको कमीले हो कि के हो, अब त्यो उहाँले विभिन्न अरू मान्छेलाई त आरोप लगाउनुहुन्छ होइन, त्यो शिक्षाको कमीले हो।
हो।
तर म चाहिँ त्यो भन्दिनँ कि प्र्याक्टिस गर्नुभयो, प्र्याक्टिस गरेपछि प्र्याक्टिस मेक म्यान पर्फेक्ट।
गुरु, उसो त तपाईँलाई यसो हेर्ने हो भने सामाजिक सञ्जालमा भनौँ अलिकति विभिन्न खालका आलोचना पनि गरिरहेका हुन्छन्।